हामी कुरा गर्छौं खानेपानी, सरसफाई र स्वच्छताको।
हामी कुरा गर्छौं बाल संरक्षण र सिकाइको।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरा।
जोए र चाइल्ड होप युकेको सहयोगमा भोइस अफ चिल्ड्रेनका लागि रेडियो ललितपुर प्रस्तुत गर्दछ
कार्यक्रम साथीसँग सरसफाईका कुरा।
नमस्कार, म काजोल
अनि म बलराम। सबैभन्दा पहिले यहाँहरू सबैजनालाई स्वागत छ रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा। आजको कार्यक्रममा हामी विद्यालय वर्गीकरणमा सरसफाई र स्वच्छता सम्बन्धी मापदण्डका साथै अहिले भइरहेको अभ्यासबारे चर्चा गर्नेछौँ। हामी सँगै रहनुहोला।
रेडियो कार्यक्रम साथीसँग सरसफाईका कुरामा हामीले मुख्य गरी बाल संरक्षण र शिक्षाका लागि खानेपानी, सरसफाई र स्वच्छताको महत्व, खानेपानी, सरसफाई र स्वच्छताको अभावमा हाम्रो सिकाइ प्रक्रियामा परिरहेको नकारात्मक प्रभाव र त्यसको अन्तका लागि गर्नुपर्ने प्रयासबारे चर्चा गर्छौँ भन्ने त यहाँहरू सबैजनालाई थाहा नै छ।
अनि तपाईले कार्यक्रम साथीसँग सरसफाईका कुरा प्रत्येक शनिबार बिहान 7:30 बजे मेरो एफएम 93.3 मेगाहर्ज र सप्तकोशी एफएम 90 मेगाहर्जमा सुन्न सक्नुहुन्छ। यस्तै हाम्रो फेसबुक आइडी साथीसँग सरसफाईका कुरा र युट्युबमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ।
कार्यक्रम सुनेर हामीलाई विभिन्न ठाउँबाट साथीहरूले प्रतिक्रिया र सुझाव पठाइरहनु भएको छ। तपाईहरूको प्रतिक्रिया र सुझावका लागि हार्दिक धन्यवाद। तपाईहरूको प्रतिक्रिया र सुझावले नै हामीलाई यो कार्यक्रम अझै राम्रो बनाउन सहयोग पुग्छ। त्यसैले हामी सधैँ तपाईँको प्रतिक्रिया र सुझाव चाहन्छौँ।
कार्यक्रम साथीसँग सरसफाईका कुराको अघिल्लो भागमा हामीले विद्यालय वर्गीकरणमा खानेपानी, सरसफाई र स्वच्छताको पहुँच र अभ्यासबारे चर्चा गरेका थियौँ।
हो नि बलराम, अनि तिमीले विद्यालय वर्गीकरणमा सरसफाई र स्वच्छताको कति महत्त्व छ भनेर बुझ्यौ त? त्यो पनि भन न।
मैले बुझेको कुरा के हो भने नि काजोल, विद्यालय वर्गीकरणको एउटा आधार भनेको सरसफाई तथा स्वच्छता सम्बन्धी मापदण्ड पुरा भएको छ छैन भन्ने हो।
यो त एकदमै सिम्पल कुरा भयो नि बलराम।
कसरी सिम्पल भयो फेरि?
मैले भन्न खोजेको कुरा के भने नि बलराम, विद्यालय वर्गीकरणको आधार सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड कति पुरा भएको भन्ने त हुने, तर सँगसँगै कस्ता कस्ता मापदण्ड पुरा गरेको विद्यालयलाई उत्कृष्ट भन्ने, कस्तालाई मध्यम भन्ने अनि कस्तालाई सुधारोन्मुख भन्ने, त्यो पनि त बुझ्नु पर्यो नि, होइन र?
त्यो त सबैजनाले बुझ्नै पर्छ। अझ विशेष गरी विद्यालय व्यवस्थापन समिति, प्रशासन, स्थानीय समुदाय, अभिभावक सबैले विद्यालय वर्गीकरणका आधारबारे बुझ्न पनि जरुरी छ।
मलाई त यस्तो लाग्छ के बलराम।
कस्तो लाग्छ फेरि? तिमी कहिले आफ्नो कुरा प्रष्टसँग भन्दैनौ साथी। यो चाहिँ तिम्रो साह्रै नराम्रो बानी लाग्छ क्या मलाई।
नरिसाउन फेरि, जे कुरा पनि बुझेर सोचेर बोल्नु त राम्रै हो नि, होइन?
त्यो त हो, तर जे कुरामा पनि धेरै सोच्ने तौलिने बानी पनि त राम्रो होइन नि।
त्यस्तो धेरै तौलेर पनि बोल्ने गरेको छैन हौ।
ल ल, तिमीले जे भन्न खोज्या हो त्यो कुरा चाहिँ भन न।
विद्यालय सरसफाई तथा स्वच्छता सम्बन्धी कार्यविधिले तय गरेका मापदण्ड पुरा गर्नेतिर विद्यालयहरूले आशा गरे अनुरूप प्रगति गर्न सकेका छैनन्। यसको कारण खोज्नुपर्छ भन्ने लाग्छ।
तिम्रो कुरा ठिक छ काजोल। सरसफाई र स्वच्छता सम्बन्धी मापदण्ड पुरा गर्नेतिर अपेक्षित प्रगति नहुनुको कारण पत्ता लगाएर समाधान खोज्नुपर्छ।
अब हामीले विद्यालय वर्गीकरणका आधारबारे कुरा गर्दा तीन ताराको जुन पद्धति अपनाइएको त्यसको आधारमा कुरा गर्ने हो भने नि बलराम, कस्तो विद्यालयलाई सुधारोन्मुख भन्ने?
यसमा त 10वटा आधार छन् नि काजोल।
अनि भन न त, विद्यालय सुधारोन्मुख अवस्थामा छ भन्नका लागि पहिलो आधार के हो, दोस्रो आधार के हो?
सरसफाई र स्वच्छताको आधारमा विद्यालय सुधारोन्मुख स्थितिमा छ भन्नका लागि पहिलो आधार भनेको पिउन, हात धुन, सरसफाई गर्नका लागि सुधारिएको स्रोतबाट पानीको उपलब्धता हुनुपर्छ।
अनि दोस्रो आधार चाहिँ?
दोस्रो आधार चाहिँ छात्रा तथा छात्रहरूका लागि चुकुल सहितका अलग अलग सुधारिएका तथा सुचारू शौचालय हुनुपर्छ।
अनि 10वटा मध्ये तेस्रो र चौथो आधार पनि भन न।
म भन्छु काजोल, तर तिमीले एउटा कुरा चाहिँ बुझ है फेरि।
के कुरा बलराम?
हामीले आज सुधार उन्मुख विद्यालय जसलाई मूल्याङ्कन गर्दा एक तारा दिने गरिन्छ त्यसको मात्र कुरा गरिरहेका छौँ। अब मध्यम र उत्कृष्टको त कुरा गर्नै बाँकी छ।
मलाई पनि थाहा छ, पहिले सुधारिएको विद्यालयबारे राम्रोसँग बुझौँ अनि मध्यम र उत्कृष्ट विद्यालयको कुरा गरौँला। अहिले चाहिँ सुधारिएको विद्यालयको तेस्रो र चौथो आधार चाहिँ भन न।
तेस्रो आधार चाहिँ विद्यालय सुधार उन्मुख अवस्थामा छ भन्नका लागि ठोस फोहोरलाई डस्टबिनमा सङ्कलन गरी समय समयमा विसर्जन गर्ने गरिएको हुनुपर्छ। यस्तै चौथो आधार विद्यालय सेवा क्षेत्र खुला दिशामुक्त घोषणा भएको हुनुपर्छ।
ल, सुधारोन्मुख विद्यालय हुनका लागि सरसफाई, खानेपानी र स्वच्छता सम्बन्धी चारवटा मापदण्डबारे त मैले प्रष्टैसँग बुझेँ। अरू मापदण्डबारे एकछिनमा कुरा गरौँला। अहिले चाहिँ रेगुलर सेगमेन्टहरूबारे जानकारी दिने हो कि बलराम?
हुन्छ।
बलराम, तिमी नै भन न, आज हामी कार्यक्रममा के के विषय प्रसारण गर्छौँ भनेर।
आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामी सबैभन्दा पहिले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको कुरा सुन्छौँ। उहाँहरूसँग खानेपानी, सरसफाइ र स्वच्छतालाई आधार मानेर विद्यालय वर्गीकरण गरिनुलाई कसरी लिनुहुन्छ भनेर सोध्छौँ।
स्कुलहरूलाई ठुलो र सानो छुट्याउनु हुँदैन। शिक्षा भनेको एकनासले लाने हो।
त्यसपछि विद्यालय वर्गीकरण गर्दा कस्तो मापदण्ड पुरा गरेको विद्यालयलाई सुधारोन्मुख विद्यालयको रूपमा लिइन्छ, त्यस्तो विद्यालयले स्तर उन्नतिका लागि कस्ता मापदण्ड पुरा गर्नुपर्छ भन्ने विषयलाई समेटेर तयार पारिएको रिपोर्ट पनि प्रसारण गर्छौँ।
अनि विद्यालयमा दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने भनिए पनि व्यवहारमा त्यस अनुरूपको प्रयास नहुनुको कारणबारे शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मासँग कुरा गर्छौँ।
कानुनी व्यवस्थाले विद्यालयमा विद्यार्थीहरूलाई शारीरिक दण्ड दिन नपाउने, मानसिक यातना दिन नपाउने त्यस्तो किसिमको व्यवस्था छ।
साथमा तपाईँका लागि यो साताको प्रश्न राख्छौँ। यस्तै यसअघिको प्रश्न, त्यसको सही जवाफ र सही जवाफ पठाउनेहरूमध्येबाट पुरस्कृत हुने दुईजना श्रोताहरूको नाम र ठेगानाबारे पनि जानकारी दिन्छौँ। हामीलाई सुन्दै रहनुहोला।
बलराम, अघि हामीले सरसफाइ, खानेपानी र स्वच्छता सम्बन्धी मापदण्डको आधारमा कस्तो विद्यालयलाई सुधारोन्मुखको सूचीमा राख्ने गरिएको छ भनेर चर्चा गर्दै थियौँ।
हो काजल, अनि अब भन न।
विद्यालय सुधारोन्मुख अवस्थामा पुग्न पुरा गर्नुपर्ने चारवटा मापदण्डबारे त मैले पनि बुझेँ, अरू पनि भन न।
ल सुन, सुधारोन्मुख विद्यालय हुनका लागि पुरा गर्नुपर्ने पाँचौँ मापदण्ड हो विद्यालयमा पानी र साबुन सहितको हात धुने व्यवस्था हुनुपर्छ।
अनि छैटौँ मापदण्ड चाहिँ के हो नि? तिमीले त जम्मै बुझेको रहेछौ, त्यो पनि भन न।
सुधारोन्मुख विद्यालयको रूपमा रहन पुरा गर्नै पर्ने छैटौँ मापदण्ड हो त्यो विद्यालयका सबै कक्षामा स्वच्छता शिक्षा अध्ययन अध्यापन गरेको हुनुपर्छ। यस्तै 5 कक्षादेखि महिनावारी स्वच्छता व्यवस्थापन पठन पाठन गर्ने गरिएको हुनुपर्छ।
तिमीले विद्यालय स्वच्छताबारे राम्रैसँग बुझेछौ बलराम, मलाई त कस्तो खुसी लागिरहेछ तिमीबाट, म पनि कति कुरा सिक्दैछु। अब चाहिँ सातौँ मापदण्डको कुरा गरौँ न, त्यसमा चाहिँ के भनिएको छ?
सातौँ मापदण्डमा महिनावारी सामग्री व्यवस्थापनका लागि छात्रा शौचालयहरूमा ढक्कनसहितको डस्टबिन राखिएको हुनुपर्ने भनिएको छ।
ए, यो त निकै राम्रो कुरा रहेछ, तर खै डस्टबिन राखे पनि बेला बेलामा त्यसको सरसफाइ नहुँदा पनि समस्या हुने गरेको छ, त्यसमा पनि ध्यान दिनुपर्छ। अनि बलराम, अरू मापदण्ड चाहिँ के के छन् नि?
आठौँ मापदण्डमा बाल क्लब र विद्यालय खानेपानी सरसफाइ तथा स्वच्छता समन्वय समिति गठन भएको हुनुपर्ने भनिएको छ।
ए, त्यो त अझै राम्रो कुरा रहेछ। समितिहरू नबनिकन कसरी काम हुन्छ भन त?
हो नि काजल, समितिहरूले नै योजना बनाउने र काम गर्ने हो।
अनि बलराम, सुधारोन्मुख अवस्थाको विद्यालय बन्न अर्को के मापदण्ड पुरा गरेको हुनुपर्ने रहेछ?
पुरा गर्नुपर्ने आठौँ मापदण्डबारे त हामीले कुरा गर्यौँ। नवौँ मापदण्डमा चाहिँ विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय छ। त्यसमा शिक्षक तथा बालबालिकाहरूलाई विपद जोखिम न्यूनीकरण सम्बन्धमा क्षमता विकास गरिएको हुनुपर्ने भनिएको छ।
यो त झनै राम्रो कुरा रहेछ। विपद जोखिम न्यूनीकरण र व्यवस्थापन बारे त सबैले बुझ्नु जरुरी छ। अनि बलराम, अन्तिम अर्थात् दशौं मापदण्डमा चाहिँ के भनिएको रहेछ त्यो पनि भन, अनि रेगुलर सेगमेन्टतिर लागौँला नि, हुन्न?
हुन्छ, दशौं मापदण्डमा त झनै महत्त्वपूर्ण कुरा समेटिएको छ काजल। सुधार उन्मुख विद्यालयको रूपमा रहन त्यहाँ खानेपानी, सरसफाइ तथा स्वच्छता र महिनावारीको स्वच्छताका लागि सम्पर्क शिक्षक, त्यो पनि महिलालाई प्राथमिकता दिएर व्यवस्था गरिएको हुनुपर्ने भनिएको छ।
यो त झनै महत्त्वपूर्ण विषय रहेछ। स्वच्छताका लागि सम्पर्क शिक्षक हुँदा विद्यार्थीलाई आफ्ना समस्या राख्न र त्यसको समाधान खोज्न सजिलो हुन्छ।
हो नि काजल, अब चाहिँ रेगुलर सेगमेन्टतिर लागौँ हुन्न?
हुन्छ। तपाईँ यति बेला रेडियो कार्यक्रम साथीसँग सरसफाइका कुरा सुन्दै हुनुहुन्छ। कार्यक्रममा अबको समय हो अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्ने। आज हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणलाई खानेपानी, सरसफाइ र स्वच्छतालाई आधार मानेर विद्यालय वर्गीकरण गर्नुलाई कसरी लिनुहुन्छ भनेर सोधेका छौँ। सुनौ न उहाँहरूको विचार।
मेरो नाम चाहिँ कुमार श्रेष्ठ। म चाहिँ एज अ फार्मासिस्ट। स्वास्थ्य पहिला ठुलो कुरो हो। स्वास्थ्य भएपछि मान्छेको अब पढाइ लेखाइ त्यसपछि राम्रो हुने हो। सरसफाइ भएन भने, खानेपानी भएन भने विशेष गरी विद्यार्थीले आफ्नो पठन पाठन राम्रोसँग ध्यान दिन सक्दैन। अब शौचालय भएन भने अब घर जान पर्यो। शौचालय हुन्छ विद्यार्थीको लागि तर ढोका हुँदैन होइन। त्यसको लागि चाहिँ उचित व्यवस्थापन भएन भने विद्यार्थीलाई धेरै असर पर्छ। त्यसलाई चाहिँ मानसिक होइन सामाजिक असरहरू पर्छ।
विशेष कुरा के छ भने स्कुलहरूलाई ठुलो र सानो छुट्याउनु हुँदैन। शिक्षा भनेको एकनासले लाने हो। ठुलो सानो छुट्याउँदा असर हुन्छ भनेर सानोलाई के गरी सबैजना एकनासले जान्छ भनेर सरकारले यसरी नै मिलाउनु पर्यो।
हजुर, मेरो नाम सुरेन्द्र भण्डारी। शिक्षामा चाहिँ वर्गीकरण गर्नु भएन। जस्तो गरिबले पनि त्यो स्कुलमा पढ्न पाउनु पर्यो, धनीले पनि भने मतलब वर्गीकरण गरेर चाहिँ त्यो क्याटेगोराइज गर्नु चाहिँ भएन। शिक्षामा चाहिँ सबैलाई दिने शिक्षा एउटै हुनु पर्यो, राम्रो हुनु पर्यो।
मेरो नाम सुजन भण्डारी। मलाई वास्तवमा विद्यालयमा शौचालयहरू चाहिँ एकदम अत्यावश्यक रूपमै हुनुपर्छ जस्तो लाग्छ, किनकि अब त्यहाँ शौचालय भयो भने धेरै मान्छे हुन्छ होइन, त्यहाँको शौचालय फोहोर भयो भने त्यहाँबाट रोग सर्ने चान्स झन् बढी हुन्छ। त्यसले गर्दा झन् विद्यालय अथवा बालबालिकाहरू झन् बढी असर गर्छ। मेरो विचारमा प्रत्येक विद्यालयमा शौचालय सफा सुग्घर सहितको शौचालय, खानेपानीको राम्रो व्यवस्था हुनुपर्छ भन्ने मलाई लाग्छ।
नमस्कार, म चाहिँ शङ्कर आचार्य, काठमाडौँ लोलाङदेखि। हाम्रो यो विद्यालय क्षेत्रमा चाहिँ सुधार हुन धेरै नै कुराहरू बाँकी छ। जस्तै अब विद्यालय छ, विद्यार्थीहरूको लागि राम्रो खानेपानी छैन, टोयलेटको राम्रो व्यवस्था छैन। कतिपय बालबच्चाहरू टोयलेट आउँछन्, अब टोयलेट लाग्छ, लुगामै पिसाब फेरिदिने, लुगामै आची गरिदिने हुन्छन्। तिनीहरूलाई राम्रो हेरचाह गर्ने हाम्रो स्कुलहरूमा चाहिँ राम्रो मान्छे हुँदैन। अब स्कुलहरूमा टोयलेट हुन्छ, पानीको व्यवस्था राम्रो हुँदैन, टोयलेट हुन्छ, ढोकाहरू राम्रो हुँदैन। त्यसले गर्दाखेरि स्कुल क्षेत्रलाई मात्र होइन, त्यसले हाम्रो वातावरणलाई पनि असर धेरै पुर्याइरहेको हुन्छ। यसको लागि चाहिँ हाम्रो सरकारले चाहिँ अलिकति ध्यान दिनलाई धेरै नै जरुरी छ।
हमार नाम सदाम हुसैन है, घर कलैया उप महानगरपालिका। हमनी के का बा से कि टॉयलेट में कैसन बाटे से कि अभी के पीरियड में का बा से कि पानी नहीं खे तो ढोका नहीं खे, ढोका बाटे त पानी नहीं खे, आधा ढोका फुटल बाटे, आधा ढोका बाटे त ऊपर के जस्ता नहीं खे। अब बैठल जाता पानी के समस्या पड़ल बा। अभी सावन भादो में बाटे घर में, गांव घर में पानी पड़ता तो ऊपर जास्ता नहीं खे रहत, विद्यार्थी जाता तो नीचे बैठता तो ऊपर से भिजता। ओकरा बाद में ये सब चीज ला जोन की गांव के मुखिया बाटे उसकरा ध्यान देवे के पड़ल।
जनसंख्या ज़्यादा है पढ़ने वाला का, व्यवस्था कोई चीज़ का नहीं है, नहीं मास्टर सही से आता है टाइम से, नहीं कुछ, बहुत प्रॉब्लम उस तरफ, बाधा बच्चा लोग को बहुत दिक्कत होता है उस तरफ।
भर्खरै हामीले अभिभावक, शिक्षक, विद्यार्थी साथीहरू र आम सर्वसाधारणको विचार सुन्यौँ। उहाँहरूको भनाइबाट हामीले गुणस्तरीय शिक्षाको कुरा गरेर मात्र पुग्दैन। शैक्षिक गुणस्तर बढाउन विद्यालयमा खानेपानी र शौचालयको राम्रो व्यवस्था अनिवार्य शर्त हो। त्यसो नहुँदा समग्र सिकाइ प्रक्रियामा नकारात्मक प्रभाव पर्ने कुरा बुझ्न सक्यौँ।
बलराम, तिमीलाई एउटा कुरा भनौँ?
के कुरा हो भन त?
खै तिमीलाई भनेर नि खासै मेरो प्रब्लम सल्भ गर्छौ जस्तो त लाग्दैन।
तिम्रो कुरा जहिले यस्तै हुन्छ कि कुरै ननिकाल्नु, नभए जे हो त्यो भन्नु नि। मान्छे पनि।
होइन, अलि समस्या छ क्या, त्यही भएर।
के समस्या हो त्यस्तो? भन न, म केही सल्लाह दिन सक्छु कि?
होइन, केही साथीहरूले स्कुलमा बाल क्लबको अध्यक्ष बन भन्दैछन्, के गरौँ गरौँ भइरहेछ।
बन्दा हुन्छ, तर कुनै पनि कुराको रेस्पोन्सिबिलिटी लिनु अघि आफूले गर्ने कामबारे राम्ररी बुझ्नु चाहिँ पर्छ है।
त्यो त बुझेकै छु नि। विद्यालयलाई अझै राम्रो बनाऊ, सुधारोन्मुख अवस्थाबाट मध्यम अनि उत्कृष्ट बनाऊ, यसमा आफ्नो ठाउँबाट पनि केही गर्न सकिन्छ कि भन्ने नै त हो।
तिम्रो यो सोच एकदमै राम्रो छ Kajal, wish you all the best. अब चाहिँ मेरो रिपोर्ट सुनाऊ हुन्न?
हुन्छ।
विद्यालय बालमैत्री हुनुपर्छ। यो विषय हाम्रा सबै नीति र योजनाले आत्मसात गरेका छन्। तर जब विद्यालयको वातावरण र गुणस्तरीय शिक्षाको कुरा हुन्छ, हामी सधैँजसो गुणस्तरीय शिक्षाको मात्रै कुरा गर्छौँ। त्यसका लागि चाहिने आधार र मापदण्डको चर्चा गर्दैनौँ। पढाइ राम्रो भएन, त्यहाँका शिक्षक गुणस्तर छैनन्, विद्यार्थी नै पढ्नमा मन लगाउँदैनन्, यस्तै यस्तै विषयले चर्चा पाउँछन्। तर एउटा विद्यार्थी जब विद्यालय पुग्छ, त्यहाँ उसले आफ्ना शिक्षकको व्यवहारदेखि कक्षा कोठाको वातावरण, पिउने पानीको उपलब्धता, शौचालयको अवस्था, बाहिरी वातावरण जस्ता विषयमा के अनुभूति गरेको छ भन्नेमा मानिसहरूको पटक्कै ध्यान पुग्दैन। सम्भवतः यस्तै अवस्थालाई ध्यानमा राखेर विद्यालयमा दिगो खानेपानी, सरसफाइ तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने विषयलाई सरकारी स्तरमा निकै महत्त्व दिएको छ। यस्तै अझै पनि ठूलो सङ्ख्यामा विद्यालयहरूमा सबै बालबालिकाका लागि खानेपानी, सरसफाइ तथा स्वच्छताको न्यूनतम सुविधा उपलब्ध छैन। विद्यालयमा सरसफाइ र स्वच्छता सम्बन्धी आधार र मापदण्ड बनाइन्छ, तर यो कागजी योजनामा मात्रै सीमित भएको अवस्था छ। स्वच्छ खानेपानीको व्यवस्थापन, सरसफाइको सुविधा र स्वच्छ वातावरण जस्ता विषयमा आवश्यक मापदण्ड बनाएर विद्यालय वर्गीकरण गर्ने गरिएको छ। न्यूनतम मापदण्ड पूरा गरेका विद्यालयलाई सुधार उन्मुख विद्यालयको रूपमा सूचीकृत गर्ने गरिएको भए पनि न्यूनतम मापदण्ड समेत पूरा नगर्ने विद्यालयको संख्या 20% माथि छ। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई महत्त्व दिँदै खानेपानीको सहज पहुँच, साबुन पानीले हात धुने सुविधा, छात्र छात्राका लागि सुरक्षित शौचालय जस्ता विषय सुधार उन्मुख विद्यालयको सूचीमा आफूलाई उभ्याउन महत्त्वपूर्ण आधार हुन्। तर यो प्रक्रियामा सङ्घीय, प्रादेशिक र स्थानीय तहका सरकारको समेत पर्याप्त ध्यान पुगेको छैन। विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छताको विषयलाई राजनीतिक दल र नेतृत्वले महत्त्व दिएको पाइँदैन। विद्यालय खानेपानी र सरसफाईका सुविधा र स्वच्छता प्रवर्धनका लागि निरन्तर स्वमूल्याङ्कन पद्धति अवलम्बन गर्ने भनिए पनि स्वमूल्याङ्कन पद्धतिको नाममा आफैलाई अब्बल ठहर्याउन खोज्ने प्रवृत्ति हावी छ। बाल क्लब, विद्यालय खानेपानी, सरसफाई तथा स्वच्छता समन्वय समिति र सरोकारवालाहरूको क्षमता विकास गर्ने कुरामा प्रष्ट योजनाका साथ काम नहुनु आफैमा दुःखद छ। यस्तै विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छता कायम गर्ने कार्यलाई नियमित सिकाइ क्रियाकलापसँग आबद्ध गर्ने विषयमा स्वयं विद्यालय प्रशासन र व्यवस्थापन समिति उदासीन हुने गरेको अवस्था छ। अधिकांश विद्यालयले खानेपानी, शौचालय, वातावरणीय सरसफाई, हरियाली वातावरण, स्वच्छता सुविधा र स्वच्छता शिक्षा सम्बन्धी व्यवस्थाको कार्यान्वयनमा अपेक्षित प्रगति गर्न सकेका छैनन्। त्यसो त सरकारले विद्यालयमा खानेपानी, सरसफाई तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी वर्गीकरण गर्न तारा पद्धतिलाई आधार बनाएको भए पनि विद्यालय र अभिभावकले आफ्नो विद्यालय कुन अवस्थाको हो भनेर समेत थाहा नपाउने अवस्था छ। विद्यालयमा विद्यमान खानेपानी, सरसफाई एवं स्वच्छताको अवस्था हेरी तोकिएका मापदण्डको आधारमा विद्यालयलाई उत्कृष्ट, मध्यम र सुधार उन्मुख गरी 3 वर्गमा वर्गीकरण गरिएको छ। तर यो वर्गीकरणका लागि समेत आफू खुसी सिफारिस गर्ने चलन बढ्दो छ, जुन आफैमा दुःखद पक्ष पनि हो।
बलराम, तिमीले निकै महत्त्वपूर्ण रिपोर्ट सुनायौ। यसबाट हामीले विद्यालयमा खानेपानी, सरसफाई एवं स्वच्छताको अवस्था हेरी विद्यालयलाई वर्गीकरण गर्ने आधार र मापदण्डका साथ कस्तो विद्यालयलाई सुधारोन्मुख विद्यालय भन्ने विषयमा बुझ्न सक्यौँ।
Thank you काजल। अब भने विज्ञ व्यक्तित्वसँगको कुराकानीतिर लागौँ न हुन्न?
हुन्छ। आज कार्यक्रम साथीसँग सरसफाइका कुरामा हामीसँग हुनुहुन्छ शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। शिक्षा क्षेत्रमा नीति योजनाहरू बनाउने कार्यमा लामो समयदेखि सक्रिय रहनुभएका प्रवक्ता शर्मासँग आज हामीले विद्यालयमा दिगो खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने भनिए पनि व्यवहारमा त्यस अनुरूपको प्रयास नहुनुको कारण गुणस्तरीय शिक्षा प्रदान गर्न तय गरिएको नीति योजनाहरू कार्यान्वयनको स्थिति, समबद्ध निकायहरूबीच समन्वयको अवस्था लगायतका विषयमा केन्द्रित रहेर कुरा गर्दैछौँ।
सर, स्वागत छ यहाँलाई कार्यक्रम साथीसँग सरसफाइका कुरामा।
हस्, धन्यवाद।
सबैभन्दा पहिले विद्यालय कस्तो हुनुपर्छ? हाम्रो शिक्षा नीतिले गरेको परिकल्पना गरेको कुराको व्यावहारिक कार्यान्वयनका लागि सरकारबाट कस्ता प्रयास भइरहेका छन्?
अनि विद्यालय भनेको अब सिकाइको थलो हो होइन। हामीले चाहिँ नि विद्यालय चाहिँ नि अब संक्षेपमा भन्दाखेरिमा हामीले बालमैत्री हुनुपर्छ भन्छौँ होइन। अब बालमैत्री र सुरक्षित हुनुपर्छ, यो दुईटा कुरा चाहिँ नि अब त्यो जोडिन्छ पनि, सँगै जोडिएर पनि भन्न सकिन्छ। तर अब बालमैत्री सुरक्षित विद्यालय हुनुपर्छ भनेपछि त्यसमा धेरै अवयवहरू त्यसभित्र आउँछन्।
यही नेर सर, नीतिगत व्यवस्थाहरूको कार्यान्वयनको स्थिति कस्तो छ? विद्यालयहरूलाई वर्गीकरण पनि गर्ने गरिएको छ। सबै बालबालिकाहरूको लागि अनुकूल हुने गरी खानेपानी, सरसफाई तथा स्वच्छताको सूचक एवं मापदण्डको आधारमा वर्गीकरण गर्ने भन्ने कुरा कति उचित हो?
होइन, त्यो त आवश्यक छ, सान्दर्भिक भएर पनि त्यो बनाइएको हो। दुई तिनवटा कुरा मैले तपाईँलाई भन्छु। एउटा चाहिँ जस्तो हाम्रो कानुनी व्यवस्थाले विद्यालयमा विद्यार्थीहरूलाई शारीरिक दण्ड दिन नपाउने, मानसिक यातना दिन नपाउने त्यस्तो किसिमको व्यवस्था छ, नम्बर 1 होइन। त्यसपछि विद्यालयमा शिक्षण सिकाइसँग प्रतिकूल हुने किसिमका अरू कुनै गतिविधिहरू गर्न मिल्दैन, विद्यालय शान्ति क्षेत्र हुनुपर्छ भनेर विद्यालय शान्ति क्षेत्र राष्ट्रिय कार्य ढाँचा छ हाम्रो, दोस्रो कुरा। अनि तेस्रो कुरा चाहिँ के भने हामीले बालमैत्री विद्यालय अघि मैले भन्यो चाइल्ड फ्रेन्डली स्कुल फ्रेमवर्क, त्यसमा चाहिँ विभिन्न क्षेत्रमा जस्तो भौतिक व्यवस्थापनमा, बसाइमा, सिकाइमा, शिक्षकले विद्यार्थीलाई गर्ने व्यवहारमा, तपाईँले भने जस्तो खानेपानी, शौचालयहरूका विषयहरूमा चाहिँ हाम्रो विद्यालयको न्यूनतम अपेक्षित मापदण्ड के हो र म्याक्सिमम हाम्रो चाहिँ त्यसको अधिकतम हामीले परिकल्पना गरेको के हो भन्ने कुराहरू सूचकगत रूपमा 100, 150, झन्डै 150 सूचकहरू छन् त्यसमा। सूचकगत रूपमा बालमैत्री विद्यालय राष्ट्रिय प्रारूपमा त्यो विस्तृत रूपमा हामीले उल्लेख गरेका छौँ।
सर, गुणस्तरीय शिक्षाको कुरा मात्र गरेर त पुग्दैन होला। त्यसका लागि पक्कै पनि पर्याप्त आधारहरू तयार गर्नुपर्ने हुन्छ। विद्यालयमा दिगो खानेपानी, सरसफाई तथा स्वच्छता प्रवर्धन गरी शैक्षिक उपलब्धि बढाउन अनुकूल वातावरणको सिर्जना गर्ने विषयलाई महत्त्व दिए पनि व्यवहारमा त्यस अनुरूपको प्रयास नहुनुलाई चाहिँ कसरी लिने?
मुख्यतया हामीले के हो भने यो विषयमा हेर्दा हामीले जोड दिने विषय विद्यालय सुधार योजना हो। विद्यालय सुधार योजनाको हामीले एउटा त्यसको गाइडलाइनहरू पनि बनाएका छौँ, बिचमा परिमार्जन पनि गरेका छौँ। त्यो विद्यालय सुधार किन गर्ने भन्दाखेरिमा राम्रो विद्यालय बनाउन भन्ने हो है। त्यो राम्रो विद्यालय किन गर्ने भन्दाखेरिमा राम्रो शिक्षण सिकाइ क्रियाकलापको लागि हो। त्यसो भएदेखि के हुन्छ भने विद्यार्थीको सिकाइ उपलब्धि राम्रो हुन्छ। त्यसैले हामीले के भन्छौँ भने better school for better teaching, better teaching for better learning भन्छ कि। त्यो हिसाबले हामीले चाहिँ विद्यालय सुधार योजना चाहिन्छ भनेर भनेका छौँ। र त्यो विद्यालय सुधार योजना बनाउने दायित्व चाहिँ विद्यालयको हुन्छ, विद्यालय व्यवस्थापन समितिको हुन्छ। अनि त्यसलाई सहजीकरण गर्ने, त्यसलाई सहयोग गर्ने, त्यसलाई स्वीकृति गर्ने, त्यसलाई चाहिँ त्यो योजना अनुसार काम गर भनेर हेर्ने कुराहरू चाहिँ अब जम्मै के हुन्छ भने स्थानीय तहले त्यो विषयहरू हेर्छ। अब त्यसमा अरू प्राविधिक सहजीकरणहरू चाहियो भने अरूले गर्ने विषय त्योभन्दा बाहिरी घेरामा हुन्छ अरू चाहिँ। त्यसरी हामीले विद्यालय सुधार योजनाको अभ्यासलाई जोड दिँदै आएका छौँ, केही वर्षहरू भइसकेको छ यो होइन। अब यसमा केही विद्यालयहरूले त्यो योजनाहरू राम्रोसँग बनाउनु भएको छ, योजना अनुसार चाहिँ विद्यालयहरूले काम गरिराखेको, प्रगति हासिल गरेको, सुधार भएका विद्यालयहरू सुधार हुँदै गएको अवस्था पनि छ। तर पनि अब तपाईँले भनेको कुरो चाहिँ के भने देशभरि हामीले अपेक्षित रूपमा 35,000 विद्यालयहरू छन्, 35,000 विद्यालयमा यो हिसाबले सुधार हुन चाहिँ सकिरहेको छैन, क्रमिक सुधारमा छ, तर त्यसमा हामीले धेरै कामहरू गर्नुपर्ने अवस्था अहिले पनि देखिन्छ। तपाईँले
अर्कोतिर सबैमा गुणस्तरीय शिक्षाको उपलब्धता सुनिश्चित हुन सकेको छैन। सँगसँगै विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी खानेपानी, सरसफाई तथा स्वच्छताका सूचक एवं मापदण्ड तयार गर्ने भनिएको छ, तर तयार गरिएको मापदण्ड कार्यान्वयनको लागि सहजीकरण गर्न सम्बद्ध निकायहरूले पर्याप्त ध्यान दिएको देखिँदैन। यसमा कसरी सुधार ल्याउने?
होइन, पहिलो कुरा चाहिँ हाम्रो सूचक छ होइन। हाम्रो सूचकमा चाहिँ यहाँदेखि मैले अघि पनि भने, फेरि दोहोऱ्याउँछु, दिवा खाजा के अरे हाम्रो दिवा खाजाको पनि हामीसँग गाइडलाइन छ। त्यसपछि यो स्वच्छताको विषयमा पनि छ हामीसँग फ्रेमवर्कहरू। बालमैत्री विद्यालय प्रारूपका पनि सूचकहरूले त्यही कुराहरू भन्छन्। त्यसैले सूचकहरू हामीसँग नभएको होइन एउटा कुरा। त्यो सूचक अनुसार विद्यालयमा सुधारका योजनाहरू बनाउने अभ्यासहरू पनि नभएका होइनन्। तर अब त्यो चाहिँ नि, तर तपाईँले भने जस्तो के भने सबै विद्यालयहरूमा हामीले अहिले चाहिँ नि हामीले अपेक्षा गरे अनुसारको सुधार भइसकेको अवस्था छैन। अब यो गर्नको लागि के हो त भने हामीले मुख्य कुरा यसको केन्द्रबिन्दुमा विद्यार्थी हुन्छ, त्यसको योजनाको अभ्यासहरू चाहिँ नि विद्यालय तहबाट हुनु पर्यो। अनि त्यसलाई सहजीकरण गर्नको लागि त्यसको व्यवस्थापन हेर्ने, सुपरभिजन गर्ने स्थानीय तहहरू हुन्छ। त्यसैले त्यो हामीले यसको इम्प्रुभमेन्टको कुराहरू जति पनि विद्यालयहरू सुधार भएका छन् त्यो विद्यालय सुधार हुँदाखेरिमा त्यसको मुख्य रोल चाहिँ विद्यालयकै हुन्छ। त्यो हिसाबले सहजीकरण गर्नुपर्छ। त्यो हिसाबले हामीले चाहिँ नि अब तालिमको कुरा, अरू सहजीकरणको कुराहरू, सपोर्टको कुराहरू चाहिँ बाहिरबाट गर्ने हो।
हामीले प्राय फलानु विद्यालयमा त निकै राम्रो वातावरण छ भन्छौँ, त्यो भनेको चाहिँ कस्तो हो? के को आधारमा उत्कृष्ट, मध्यम र सुधार उन्मुख विद्यालय भन्ने?
होइन, त्यसमा त त्यो तपाईँले भनेको कुराहरू चाहिँ साधारण छ। त्यो हामीले हेर्दाखेरिमा विज्ञहरूले बसेर हेर्ने, अघि मैले भनेको सबै सूचकको कुराहरू हामी गर्छौँ। तर बाहिरबाट हेर्दाखेरिमा एउटा साधारण व्यक्तिले हेर्ने विषय चाहिँ के हो भन्नु होला भने त्यो विद्यालय विद्यार्थी र अभिभावकको रोजाइमा पहिलो विद्यालय पर्छ कि पर्दैन त्यही नै हो है। तपाईँ हामीले के बुझ्नु पर्यो भने त्यो कुनै ठाउँमा भएको विद्यालयहरू विद्यालय चाहिँ नि त्यो ठाउँका विद्यार्थीहरूको रोजाइमा उनले रोज्न पाउने अवस्थामा ऊ चाहिँ पहिलो रोजाइमा पर्छ भने त्यो विद्यालय राम्रो छ भन्ने बुझिन्छ एउटा सामान्य। अब हामीले नतिजाको विषयहरूलाई पनि हेर्छौँ, त्यसभित्रका अनुशासनका विषयहरू आउँछन्, त्यसको सरसफाइ कस्तो छ भन्ने विषय आउँछ, खानेपानीको सुविधा पनि भने जस्तो शौचालयको सुविधाहरू, यी यावत कुराहरू, त्यो विद्यालयले गराउने अतिरिक्त क्रियाकलापहरू र त्यो विद्यालयले समग्रमा त्यहाँका विद्यार्थीले प्रदर्शन गरेको क्षमता र त्यसको सिकाइ उपलब्धिलाई हेरेर त्यसभित्रको व्यवस्थापनलाई हेरेर अभिभावक र विद्यार्थीले चाहिँ त्यो विद्यालयमा जान पाए हुन्थ्यो भनेर रोज्छन्। त्यो भएपछि अहिले हामीले बाहिरबाट हेर्दा त्यो राम्रो हुने, राम्रो विद्यालय केलाई भन्ने भन्ने चाहिँ आधार त्यो हो।
सर, विद्यालय सरसफाइ र स्वच्छता सम्बन्धी निर्देशिकाले तयार गरिएको मापदण्डमा चाहिँ कति प्रगति छ?
अनि त्यो चाहिँ अब स्कुलगत छ। मैले अघि भने नि, तपाईँको जनरलाइज गर्न मिल्दैन। हाम्रो के हो भन्नु होला भने हाम्रो एउटा विद्यालय अर्को विद्यालयसँग ठ्याक्कै हुबहु मिल्दैन। भने के भन्नु होला भने तुलना त गर्न सकिन्छ, कुन विद्यालय राम्रो कुन विद्यालय नराम्रो भन्ने, तर तपाईँले एउटा विद्यालय हेरेर कुनै एउटा ठाउँको, एउटा जिल्लाको, एउटा सहरको एउटा विद्यालय हेर्नुभयो भने त्यो सहरभित्र, त्यो नगरपालिकाभित्र, त्यो गाउँपालिकाभित्र सबै विद्यालय यस्तै छन् भनेर निष्कर्ष निकाल्न मिल्दैन। त्यो चाहिँ त्यसो भएको हुनाले तपाईँले चाहिँ नि अब कति प्रगति भएको छ भन्ने हिसाबले त्यो चाहिँ नि त्यसरी तथ्याङ्कमा भन्नु चाहिँ त्यो सान्दर्भिक हुन्न भन्ने लाग्छ हामीलाई, होइन। तर हामीले हेर्ने के हो भने राम्रो विद्यालयहरूले कसरी गरिरहेका छन्, त्यो उनीहरूले गरेको कारण के हो, उनीहरूको सफलताको चाहिँ आधार के हो भनेर त्यसबाट अरूले के सिक्न सक्छन् भन्ने हिसाबमा गयो भने हामीले विगतको एक दशक अगाडि भन्दा अहिले तपाईँले धेरै विद्यालयहरूले राम्रो गरेको अवस्थाहरू देख्नुहुन्छ।
तर विद्यालयहरूमा पूर्वाधारको अभाव छ। विशेष गरी सामुदायिक विद्यालयहरूको कुरा गर्ने हो भने त पानी पिउनलाई घन्टौँ हिँड्नुपर्ने स्थिति, शौचालयको अभाव जस्ता कुराले हाम्रो सिकाइ प्रणालीमा कतिको नकारात्मक प्रभाव पारिरहेको छ?
होइन, शौचालयको विषय त हाम्रो प्राथमिकतामा हो। पहिला पनि हामीले छात्र छात्रा शौचालय भनेर छुट्टै छात्राहरूको लागि शौचालयको प्रबन्धहरू गर्दै आएका हौँ। तपाईँले भने जस्तो शौचालयको समस्या चाहिँ हामीलाई त्यति लाग्दैन, छैन त्यो, होइन। कुनै अहिले पनि कुनै विद्यालयमा शौचालय छैन भने त्यसको लागि विद्यालयले पहल गर्दा त्यो समस्या स्थानीय तहबाटै समाधान हुन्छ। अब खानेपानीको चाहिँ कतिपय ठाउँहरूमा समस्या छ, पानीको स्रोतको कारणले, होइन, पानीको स्वच्छताको कारणले त्यो चाहिँ समस्याहरू छ। त्यसको लागि विद्यालय मात्रै एक्लैले गर्न सक्ने भन्ने विषय पनि कतिपय चाहिँ हुँदैन। विद्यालयभित्र आएको पानीको स्रोतलाई सुरक्षित बनाएर उनले चाहिँ विद्यालयले प्रयोग गर्ने, सुरक्षित तरिकाले पिउने पानीको प्रबन्ध गर्ने, अरू सरसफाइ गर्ने चाहिँ विद्यालयको विषय हुन्छ। तर विद्यालयभित्रै पानीको मुहान त्यो ठाउँमा छैन भने त्यहाँ पानी ल्याउनको लागि विद्यालय मात्रैको पहलले हुँदैन। त्यसको लागि चाहिँ त्यो खानेपानीसँग सम्बद्ध सबै निकायहरूले, स्थानीय सरकारले, अब कतिपय ठाउँमा अलिक ठुलो आयोजना भने प्रदेश सरकारले, त्यसरी चाहिँ नि त्यो समन्वयमा कामहरू गर्नुपर्ने हुन्छ। त्यसैले यो दुईटा विषय चाहिँ अलिकति छुट्याएर हेर्नुपर्छ भन्ने लाग्छ।
यहाँको महत्त्वपूर्ण समयका लागि हार्दिक धन्यवाद सर।
हस्, यहाँलाई पनि यो अवसरको लागि धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो शिक्षा मन्त्रालयका प्रवक्ता दीपक शर्मा। उहाँसँग आज हामीले सबैमा गुणस्तरीय शिक्षाको उपलब्धता सुनिश्चित हुन नसक्नु पछाडिको कारण, विद्यालयमा सबै बालबालिकाहरूका लागि अनुकूल हुने गरी तयार गरिएको खानेपानी, सरसफाइ तथा स्वच्छताका सूचक एवं मापदण्ड सम्बन्धी व्यवस्था कार्यान्वयनको स्थितिका साथै सम्बद्ध निकायहरूको दायित्व र भूमिकाबारे केन्द्रित रहेर कुरा गर्यौं। कार्यक्रममा अर्को भागमा हामीले शिक्षा मन्त्रालयका प्रवक्ता शर्मासँग शिक्षा नीतिमा विद्यालयहरूलाई बालमैत्री, छात्रा मैत्री, अपाङ्गता मैत्री, सुरक्षित, हिंसारहित र भयरहित सिकाइ केन्द्रको रूपमा विकास गरिनेछ भनिएको अवस्थामा कति विद्यालयहरूमा यस्तो स्थिति निर्माण गर्न सकिएको छ, सरकारका योजनाहरू के छन् भन्ने विषयमा केन्द्रित रहेर कुरा गर्नेछौँ।
अनि आजको कुराकानी तपाईँलाई कस्तो लाग्यो? हामीलाई प्रतिक्रिया र सुझाव पठाउनुहोला। अब भने कार्यक्रम साथीसँग सरसफाइका कुराबाट बिदा माग्ने समय भइसकेको छ। त्यसअघि कार्यक्रम साथीसँग सरसफाइका कुरामा यसअघि हामीले सोधेका प्रश्नको सही जवाफ भन्छौँ है। कार्यक्रमको अघिल्लो भागमा हामीले सरकारले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्न कतिवटा आधारहरू तय गरेको छ भनेर सोधेका थियौँ। यो प्रश्नको सही जवाफ हो 10वटा।
हामीलाई धेरै श्रोताहरूले सरकारले विद्यालयमा खानेपानी, सरसफाइ तथा स्वच्छताको उपलब्धतालाई मूल्याङ्कन गरी स्तरीकरण गर्न 10वटा आधार तयार गरेको भनी सही जवाफ पठाउनु भएको छ। त्यसमध्ये दुईजना सिरुटार भक्तपुरका देउमान कलरिया र नुवाकोट त्रिशुलीका सम्झना कुइकेल पुरस्कृत हुनुभएको छ। यहाँहरू दुवैजनालाई बधाई छ। हामी पुरस्कार सामग्री यहाँको ठेगानामा पठाउनेछौँ, प्रतीक्षा गर्नुहोला। सही जवाफ पठाउने सबैमा हार्दिक धन्यवाद।
अब आजको प्रश्न राख्छौँ। खानेपानी, सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी विद्यालयलाई कति भागमा वर्गीकरण गर्ने गरिएको छ?
प्रश्न फेरि एकपटक, खानेपानी, सरसफाइ तथा स्वच्छताको अवस्थालाई मूल्याङ्कन गरी विद्यालयलाई कति भागमा वर्गीकरण गर्ने गरिएको छ?
तपाईँले यो प्रश्नको जवाफ हाम्रो टेलिफोन नम्बर 0155 48018, मोबाइल नम्बर 9802022822 र हाम्रो इमेल ठेगाना साथीसँग सरसफाई@gmail.comमा, हाम्रो फेसबुक पेज साथीसँग सरसफाइका कुरामा पनि पठाउन सक्नुहुनेछ।
जवाफ पठाउने ठेगाना फेरि एकपटक, telephone number 015548018, mobile number 9802022822, email ठेगाना साथीसँग सरसफाई@gmail.com र फेसबुक पेज साथीसँग सरसफाइका कुरा। जवाफ पठाउँदा आफ्नो नाम र ठेगाना प्रष्टसँग उल्लेख गर्नुहुन अनुरोध गर्छौँ। सही जवाफ पठाउने मध्ये प्रत्येक साता 2 जनालाई हामीले पुरस्कृत गर्नेछौँ। यो जानकारीसँगै आजलाई कार्यक्रम साथीसँग सरसफाइका कुराबाट प्राविधिक दाजु भूमिराज श्रेष्ठको साथमा म काजोल
अनि म बलराम बिदा माग्छौँ।
नमस्कार।
नमस्कार।